बैठकमा सांसदहरूले सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै आपत्ति जनाएपछि समिति सभापति शशि श्रेष्ठले बैठक स्थगित गर्नुभएको हो। उहाँले अर्को बैठकमा अनिवार्य उपस्थित हुने सन्देश मन्त्री समक्ष पुर्याइदिन निर्देशन समेत दिनुभयो।
सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू र सम्बन्धित निकायहरूलाई बोलाएर छलफल गर्ने भन्ने सुझाव अनुसार र त्यही अनुसारले समितिमा छलफल भई निर्णय भए बमोजिम आज हामीले यो बैठक को आयोजना गरेका छौँ।
बैठकमा सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सम्बन्धमा प्रधान सेनापति नै जवाफदेही हुने भएकाले अन्य प्रतिनिधिको जवाफ नसुन्ने बताउनुभयो।
हामी नेपाली सेनालाई ठेकदार बनाउन खोजेका छौँ कि नेपाली सेना बनाउन खोजेका छौँ, त्यो पनि यहाँ प्रश्न हो। सरकारले जवाब दिनुपर्छ। अब सरकारै छैन भने को जवाब दिने? सचिवजीको हैसियत होइन जवाब दिने, संसदलाई जवाब दिने सचिवजीको हैसियत पुग्दैन।
सांसद झपटबहादुर रावलले विभागीय मन्त्री र सेनाका प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने अडान राख्नुभयो।
सबभन्दा पहिले सम्बन्धित विभागीय माननीय मन्त्रीज्यू र सेनाको प्रमुख उहाँहरूको उपस्थिति बेगर यो बैठक अगाडि बढाउने कुरा यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई व्यवस्था गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनुभन्दा पनि अनि यसलाई यसरी टुङ्ग्यौँ भन्ने पक्षमा छु म माननीय सभापतिज्यूलाई।
सांसद डिला सङ्ग्रौलाले नेपाली सेनाभित्र अझै पनि आर्थिक र नीतिगत भ्रष्टाचार हुनेवाला छ भन्ने विषय आएकाले यसमा सम्बन्धित मन्त्रालय र नेपाली सेनाले नै स्पष्ट पार्नुपर्ने बताउनुभयो।
सबभन्दा पहिला चाहिँ यो उजुरी जुन परेको छ, नेपाली सेनामा आर्थिक र नीतिगत भ्रष्टाचार हुने गरेको छ भनेर आएको छ। यस सन्दर्भमा पनि तपाईँहरूको हामीलाई स्पष्टता चाहिँ चाहिन्छ।
सांसदहरूले अख्तियारले हेर्न मिल्दैन भन्दै सेनाभित्र ठूला ठूला अनियमितताहरू हुने गरेको समेत बताएका छन्। नेपाली सेनाभित्र भ्रष्टाचार भएको दावी गर्दै सांसद रेणुका गुरुङले उजुरी गरेपछि गठन गरिएको कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न रक्षा मन्त्री र प्रधान सेनापतिलाई समितिमा बोलाइएको थियो।